अन्तिम चिनो फ्रेम।
फ्रेम हो?
फ्रेम भनेको चाहिँ फेरि फोटो फ्रेम है।
ए।
तपाईँहरू चाहिँ फेरि एल्बमको फ्रेम के के को फ्रेम हुन्छ नि त, टक्क फोटोको फ्रेम। अन्तिम चिनो फ्रेम भनेको चाहिँ कस्तो भने त्यो फिल्म हेरेपछि मात्रै बुझ्नुहुन्छ।
ओहो, ल अगाडि भन्नु नमिल्ने हो?
अब कथा सबै भनेपछि त तपाईँको यो रिल्स भाइरल हुन्छ, मेरो फिल्म भाइरल हुँदैन, म लाटो छु।
ए त्यसो भयो?
अनि
ल माफ गर्नु त्यसो भए है त।
अनि
मेरो छोरीलाई मैले आजसम्म एक थप्पड पनि पिटेको छैन, तर तपाईँले मर्ने गरी पिट्नुभयो। ल केबी सर, आजको फिल्मको नाम के अरे?
नमर सक्दिनँ।
आजको फिल्म नाम म पनि
सकाइदियो यसलाई भयो भयो।
अनि टूमा आएपछि कसरी मऱ्यो भनेर
अन्धाधुन्दै छु, जस्तो तपाईँ म पनि त्यस्तै हो होइन।
ए हो?
अब उहाँले सुटिङ गर्नु बोलायो, अब नाम पनि सोधेको छुइनँ के नाम हो।
फोटो चाहिँ
ए
कति
अब यो फिनिसिङ
यति
मार्ने यसलाई, कति बलात्कार
भइसकेपछि, एडिट
मुसुक हाँसेको
गर्ने मैले।
गरिसकेपछि मात्रै प्रचार प्रसार हुन्छ होला सायद।
मरेको मान्छेको झन् फोटो हाँसेको लेख्नु पऱ्यो भने
ल त्यसो भए धन्यवाद। आज हामी अन्जानमै सुटिङमा आएछौँ होइन त?
तपाईँ कस्तो म पनि त्यस्तै, हामी अन्जानै छौँ अहिलेसम्मलाई।
ल ल हवस्, धन्यवाद।
अहिले
नमस्कार, म त यी क्यामेरा पर्सन हो होइन। कहिलेकाहीँ यसो कलाकार पनि बन्नुपर्छ भनेर अनि भन्नुहुन्छ डाइरेक्टर साहबहरूले, अनि कहिलेकाहीँ खेल्ने यसो खेलेको जस्तो गर्छु, जान्दिनँ, सिक्दैछु। 15 वर्ष त भयो भर्खर सिक्दै गरेको, अझै पनि केही पनि आएको छैन।
खास आजको यो फिल्मको नाम के होला?
यो चाहिँ खास नाम चाहिँ आज खास घोषणा भइसकेको छैन।
ए
यो संक्षिप्तमा के भनौँ भने यसको कथा अनुसारै राख्ने कुरा छ डाइरेक्टर साहबले। अब खिच्दैछु, खिचेपछि मात्रै हुन्छ।
ए
हाम्रो चाहिँ यस्तो खालको हुन्छ कि यही नाम भनेर चाहिँ पहिला हामी तोकेर काम गर्दैनौँ, अनि स्टोरीले जे माग्छ नि त्यही नाम राख्ने गरेछ।
ए ल
यो चाहिँ सर्ट मुभी भन्छ क्या त्यसले गर्दा।
ए सर्ट मुभी।
सिरियल भए चाहिँ पहिल्यै नाम तोक्थ्यो, फेरि अन्यथा सोच्नु होला दर्शकबिनहरूले। यो चाहिँ सर्ट मुभीमा भएको कारणले अनि कन्सेप्ट जे आउँछ त्यही राखिदिने गरेको छु।
ल
अरू भनेको बुझ्दै गर्नु होला हजुरहरूले, अनि कमेन्ट गरिदिनु होला।
ल
यो अब उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन।
हवस्
त्यसपछि अब के के हो, फुलहरू दिनुहोस्, कमेन्टहरू गर्नुहोस्, के के हो के हो मलाई थाहा छैन। म अलिकति अन्जान मान्छे, सोझो लाटो होइन, एक नम्बरको लाटो, फेरि केही
हजुर है
बिचरा कति सोझो।
जान्दिनँ। केटी भनेको देख्नै हुन्न, दुई खुट्टा उभिएको देख्नै हुन्न, देखेँ कि मलाई अँगालो मार्न मन लागिहाल्छ।
ए ए ए है
तर के को लागि भने आफ्नो छोराछोरी जस्तै माया लाग्छ कि, तरुनी जस्तो चाहिँ लाग्दैन मलाई फेरि है।
ए कुरा चाहिँ त्यसो हो। ल ल धन्यवाद।
नमस्कार। ए कतिखेर भन्ने हो त्यो त म गरिदिइहाल्छु नि।
यहाँ बोल्नु सुरु गर्ने बित्तिकै बजाइहाल्ने हो क्या।
ए ल ल ल।
2-3 सेकेन्ड गाउँमा गएको।
बाङ्गे बाङ्गे चाहिँ नभन्न।
पर्छ नि भन्न लाग्यो, हाँसो लाएर बोल्नै सकिनँ।